के तपाईँको ल्याटरल इन्साइजरहरू मिसिङ भएर तनावमा हुनुहुन्छ? ल्याटरल इन्साइजर भनेको यहाँ फोटोमा हेर्न सक्नुहुन्छ, बिचको दाँतभन्दा साइडको दाँतहरू यदि मिसिङ छ भने ग्याप भइरहेको हुन्छ अथवा बिचको दाँतमा पनि ग्याप क्रिएट भइरहेको हुन्छ अनि साइडमा पनि ग्याप भइरहेको हुन्छ, केनाइन बिचमा आएर तनाव भइरहेको हुन्छ। सो यसको उपचार के हुनसक्छ त? What is the best treatment होइन, देखि लिएर सस्तोदेखि राम्रो अनि त्यसपछि काम चलाउ होइन, एकदमै राम्रोदेखि लिएर अब छिटो चाहिने काम चलाउ ट्रिटमेन्ट के के हुनसक्छ त? आज चाहिँ म तपाईँलाई पुरै जानकारी दिनेछु है त। त्यसैले गर्दाखेरि यदि तपाईँको दाँतमा ग्याप छ, स्पेसली ल्याटरल इन्साइजर मिसिङ भएको छ भने चाहिँ के गर्न सकिन्छ त, के गर्दा ठिक होला त, जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर, आजको यस भिडियोमा जति पनि जानकारी दिनेछु यो चाहिँ तपाईँहरूको लागि एउटा जानकारीको लागि मात्रै हो होइन। यस्तो अप्सनहरू हुन सक्छन्, यस्तो गर्न सकिन्छ होइन। बाँकी भनेको चाहिँ तपाईँको आफ्नो इच्छा, तपाईँको दाँतको कन्डिसन र तपाईँको ट्रिटमेन्ट गर्ने डक्टरको सल्लाह अनुसारले उहाँले के सल्लाह दिनुहुन्छ र तपाईँले कुन ट्रिटमेन्ट रोज्नुहुन्छ होइन, त्यो मिलाएर गर्नुहोला होइन। मैले यहाँ भिडियोमा भने जस्तै यस्तै नै गर्नुपर्छ भन्ने चाहिँ छैन, यी यी अप्सनहरू चाहिँ एभाइलेबल छन्, किनभने कति पेसेन्टहरूलाई चाहिँ थाहा हुँदैन होइन। थाहा नभएपछि कुनै क्लिनिकमा गयो जे भन्छ त्यही गर्नुपर्ने हुन्छ। सो थाहा चाहिँ हुनु पऱ्यो नि त होइन। जस्तै एक्जाम्पलको लागि अस्ति एउटा पेसेन्टको के भयो भन्दाखेरि ल्याटरल इन्साइजर यस्तै मिसिङ भयो भनेर चाहिँ ब्रिज हाल्दैछ क्या, पश्चिमतिरको कुरा हो। अनि ब्रिज लाउनु भएको रहेछ, अनि त्यसपछि 2 वर्षपछि त दाँत उम्रिरहेको थियो क्या होइन। अनि त्यसो हुँदाखेरि त त्यो ब्रिज त खेर गयो नि त, मतलब त्यो ब्रिज लाउन जरुरी थिएन, दाँत त उम्रिनेवाला थियो नि त। हतार गरेर होइन क्लिनिकको लहै लहैमा लागेर फोकट्या खर्च भयो, आफ्नो दाँत पनि राम्रो दाँत पनि काट्नु पर्यो। सो यस्तो कुराहरू हुन्छन् होइन। त्यही भएर सबैजनालाई थाहा हुनुपर्छ भन्ने हिसाबले चाहिँ म यो भिडियो चाहिँ बनाउन खोजिरहेको छु र जानकारी लिनुहोला होइन। बाँकी कुरा भनेको चाहिँ तपाईँले आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा गएर नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डक्टरसँग चाहिँ सल्लाह लिनुहोला। अनि आफ्नो क्षमता अनुसार, आफ्नो इच्छा अनुसार, आफ्नो टाइम अनुसार, आफ्नो परिस्थिति अनुसार के ठिक हुन्छ त्यही अनुसारले ट्रिटमेन्ट गर्नुहोला। सो भिडियोलाई सुरु गरौँ है त। पहिलो अप्सन कस्तो रहेको छ भन्दाखेरि एकदमै बेस्ट अप्सनबाट सुरु गरौँ है त। के गर्दाखेरि चाहिँ एकदमै दामी, त्यसबाट चाहिँ सुरु गरौँ। सो सबभन्दा पहिले कुरा गरौँ, जस्तै तपाईँको दाँत यसरी ल्याटरल इन्साइजरहरू मिसिङ छन् होइन, अनि केनाइनहरू चाहिँ बिचमा आएको छ, बिचको दाँत पनि फाटेको छ होइन। त्यस्तो अवस्थामा चाहिँ सबभन्दा पहिले तपाईँले ब्रेसेस लाउनु पर्यो होइन, अथवा अलाइनर पनि गर्न सक्नुहुन्छ। अब कस्टको कुरा आउँछ, ब्रेसेस र अलाइनर मतलब ट्रिटमेन्ट पर्पोजको हिसाबले चाहिँ उस्तै सोच्नुहोस्, कस्टको कुराहरू छन् है त। ब्रेसेस लाउँदाखेरि अलाइनरभन्दा अलिक कम पर्छ, अलाइनर लाउँदाखेरि अलिकति बढी महँगो पर्छ। तर तपाईँले चाहिँ जुन पनि रोज्न सक्नुहुन्छ, ब्रेसेस गर्नुहोस् अथवा अलाइनर गर्नुहोस्। मेन पर्पोज के हो भन्दाखेरि जुन बिचको दाँतहरू छन् तिनीहरूलाई चाहिँ बिचमा ल्याउने, मिड लाइनमा ल्याउने, त्यसपछि केनाइनहरूलाई चाहिँ पछाडि लाने। त्यसो हुँदाखेरि चाहिँ ल्याटरल इन्साइजरको के हुने भयो, स्पेस बन्ने भयो क्या। त्यसपछि तपाईँले नक्कली दाँतको अप्सनहरू रोज्न सक्नुहुन्छ। अब यति गर्नको लागि ब्रेसेस अथवा अलाइनर जुन पनि रोज्न सक्नुहुन्छ। अनि त्यसपछिको अप्सनहरू आउँछ क्या होइन। त्यसपछिको अप्सन भनेको चाहिँ त्यो खाली ठाउँमा तपाईँले गर्न सक्ने भनेको राम्रो, यदि बोनहरू राम्रो छ, तपाईँको स्मोकिङ हेबिटहरू छैन होइन, नराम्रो हेबिटहरू छैन अथवा कुनै मेडिकल कन्डिसन त्यस्तो नराम्रो छैन, सबै कुरा राम्रो छ भने चाहिँ बेस्ट इम्प्लान्ट हो। इम्प्लान्ट लगाएर त्यहाँनिर दाँत लाउनुहोस्, क्राउन लाउनुहोस् होइन। त्यसो हुँदाखेरि के भयो भन्दाखेरि तपाईँको लुक्स राम्रो भयो, सबै दाँतहरू कम्प्लिट भए होइन, अनि सेन्ट्रल, ल्याटरल, क्यानाइन क्या दामी देखिन्छ, स्माइल पनि दामी देखिन्छ, प्रोपोर्सनहरू पनि दामी देखिन्छ होइन। अनि यदि तपाईँलाई चाहिँ इम्प्लान्ट राख्न मन छैन अथवा चाहिँ इम्प्लान्ट राख्ने अवस्था छैन भने थोरै अब ट्रिटमेन्ट प्लानहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले चाहिँ ब्रिज राख्न सक्नुहुन्छ। अब ब्रिज पनि धेरै किसिमको हुन्छ है त। ब्रिज भनेको चाहिँ मेरो भिडियोहरू हेर्नु भएको होला, अस्ति मैले चाहिँ मेरील्यान्ड ब्रिजको भिडियो पनि बनाएको थिएँ होइन। मेरील्यान्ड ब्रिज पनि राख्न सक्नुहुन्छ। जस्तै कि साइडको दाँतहरूको पछाडिपट्टि थोरै सपोर्ट लिएर ब्रिज राख्ने, त्यो भयो मेरील्यान्ड ब्रिज भयो होइन। यसमा फाइदा र बेफाइदा के छन् त भन्दा यसको फाइदा भनेको चाहिँ साइडको दाँतलाई धेरै काट्नु परेन। बेफाइदा भनेको चाहिँ कुनै बेला यो चाहिँ डिस्लज हुनसक्छ साह्रो चिजहरू टोक्दाखेरि चाहिँ होइन। एकदमै लङ टर्म एकदमै बलियो ट्रिटमेन्ट अप्सन नहुन सक्छ, तर केयर गर्नुहुन्छ होइन भने चाहिँ हेर्दाखेरि राम्रो।
अनि छेउको दाँतलाई नबिगार्ने अप्सन भनेको चाहिँ मेरील्यान्ड ब्रिज हो। त्यसपछि अर्को अप्सन भनेको चाहिँ आउँछ क्यान्टिलिभर होइन। त्यो भनेको कस्तो भन्दाखेरि जस्तै अब नर्मल ब्रिज हामीले जुन कन्भेन्सनल ब्रिज भन्छौँ त्यसको लागि के गरिन्छ त भन्दा साइडको दुईवटा दाँतलाई काटेर 3 युनिटको ब्रिज लगाइन्छ होइन, एउटा दाँत छैन भने होइन, त्यो अप्सन पनि छ होइन। अब साइडको दुईवटा दाँतलाई नकाटिकन कहिलेकाहीँ एउटा दाँतलाई मात्रै युज गरेर पनि ब्रिज राख्न सकिन्छ, त्यसलाई चाहिँ क्यान्टिलिभर ब्रिज भनिन्छ। अब ल्याटरल इन्साइजरमा त्यति धेरै फोर्स लाग्दैन होइन, सो क्यान्टिलिभर ब्रिज पनि गर्न चाहिँ सकिन्छ होइन। अनि अघि भनिहालेँ मैले, अब एउटा कन्भेन्सनल त भइ नै हाल्यो होइन, छेउको दाँतहरू काट्न रेडी हुनुहुन्छ भने चाहिँ त्यो ब्रिज पनि लाउन सक्नुहुन्छ। अब यो ब्रिजहरूको अप्सनमा र अघि तपाईँको चाहिँ इम्प्लान्टको अप्सनमा के फरक छ भन्दाखेरि ब्रिजहरू चाहिँ छिटो भयो क्या, 2-3 दिनमै रेडी हुने भयो होइन। यसको लागि चाहिँ बोन सपोर्टहरूको कुराहरू आउँदैन, छेउको दाँत बलियो छ भने भइहाल्छ, राख्न सक्नुहुन्छ होइन। इम्प्लान्टको लागि त बोन पनि राम्रो हुनु पऱ्यो, हेबिटको कुराहरू आउँछन् होइन, धेरै कुराहरू छन् होइन। यसको लागि चाहिँ डक्टरसँग कन्सल्ट गर्नु होला। सो अब हामी नेक्स्ट अप्सनमा जाउँ है त। जस्तै कि अब क्यानाइन अलिक वर आइसकेको छ, ब्रेसेस लाएर अथवा अलाइनर लाएर 3-4 महिना लाग्ने भयो मिलाउनलाई, स्पेस क्रिएट गर्नलाई, त्यसपछि अप्सन गर्नुपर्ने भयो, यसरी त धेरै खर्च लाग्ने भयो, तर त्यो खर्चमा म अर्को अप्सन रोज्न चाहन्छु भन्नुहुन्छ भने के गर्न सकिन्छ त भन्दाखेरि त्यो केनाइनलाई अनि सेन्ट्रल इन्साइजरलाई त्यो चाहिँ अब स्पेस हेरेर है त, यो एकदमै यही राम्रो हुन्छ भन्ने होइन। कहिलेकाहीँ के गर्न सकिन्छ भन्दा केनाइन यदि नजिकै छ र सेन्ट्रलहरूको बिचमा अलिअलि ग्याप छ भने चाहिँ तिनीहरूलाई कटिङ गरेर कभर लाउने, केनाइनलाई चाहिँ ल्याटरल इन्साइजरको सेप दिने क्या क्राउनमै होइन, त्यस्तो पनि गर्न सकिन्छ है त कुनै कुनै कन्डिसनमा, not every case है, कुनै कुनै केसमा त्यस्तो गर्न सकिन्छ। र अर्को भनेको चाहिँ अघि नै मैले जुन ब्रेसेसको कुरा गर्दै थिएँ, जस्तै ल्याटरल छैन, केनाइन चाहिँ बिच बिचतिर आइसकेको छ अनि सेन्ट्रलको बिचमा पनि ग्याप छ, यतातिर पछाडितिर नै ग्यापहरू छन् भने चाहिँ त्यतिखेर ब्रेसेसले सबै दाँत बन्द पनि गर्न मिल्छ क्या, दाँतै नराख्ने होइन, कुनै पनि दाँत नराख्ने, नक्कली दाँतै नराख्ने, दाँत मिलाउन सकिन्छ। तर त्यस्तो बेलामा के हुन्छ त, एस्थेटिक अथवा चाहिँ तपाईँको चाहिँ हेर्दाखेरि चाहिँ राम्रो देखिँदैन, किनभने बिचमा त चारवटा दाँत चेप्टो चेप्टो हुनु पऱ्यो नि त होइन। बिचमा चाहिँ सेन्ट्रल इन्साइजर एकैचोटि केनाइन आइदियो भने हेर्दाखेरि नराम्रो देखिन सक्छ होइन। तर ब्रेसेसले चाहिँ त्यति मिलाउन चाहिँ सकिन्छ, नक्कली दाँत राख्न जरुरी छैन। अब यस्तो अवस्थामा राम्रो बनाउनु पऱ्यो भने अर्को अप्सन के छ त भन्दाखेरि सेन्ट्रल पछि केनाइन आइदियो होइन, त्यो केनाइनको जुन चुच्चो छ नि त्यसलाई चाहिँ तपाईँको चाहिँ इनामेलोप्लास्टी गर्न सकिन्छ होइन, ल्याटरल जस्तो बनाउन सकिन्छ। अब यति गर्दाखेरि पनि फेरि सिरिङ सिरिङ पनि हुनसक्छ, गाह्रो भयो होइन। सिरिङ सिरिङ भयो भने चाहिँ त्यतिखेर के गर्नु पर्यो त, कि त तपाईँले भेनियरहरू गर्नुपर्ने हुनसक्छ है त, त्यसरी पनि गर्न सक्नुहुन्छ। कोही कोहीलाई चाहिँ ठिकै लाग्छ होइन, कोही कोहीको चाहिँ केनाइन त्यति सार्प हुँदैन, त्यसो हुँदाखेरि ल्याटरल बनाइदिन्छ क्या त्यसैलाई नै तारले होइन। That is also a good option. अनि फेरि कुरा गरौँ अघिकै है त, जस्तै तार लाएर ल्याटरल इन्साइजरको लागि चाहिँ स्पेस बनाउनु भएको छ भने चाहिँ इम्प्लान्ट लाउनु भएन, ब्रिज पनि लाउनु भएन, एकदमै सस्तो उपचार चाहियो, के गर्ने भन्दाखेरि तपाईँले आरपिडी अथवा प्लेटवाला दाँत पनि लाउन सक्नुहुन्छ। प्लेटवाला दाँत लाएर त्यो ग्यापलाई चाहिँ बन्द गर्न सक्नुहुन्छ। अब यो प्लेट लाएर ल्याटरल इन्साइजरको स्पेस त बन्द भयो, तर यो अप्सन राम्रो हो त भन्नुहुन्छ भने अब केही समयको लागि त राम्रै हो होइन, तर यसैलाई पर्मानेन्ट रूपमा प्रयोग गर्नु हुँदैन। कुनै कुनै क्लिनिकले यसैलाई चाहिँ छेउको दाँतसँग तारले कसेर होइन फिक्स गरिदिन्छन्, यसले गर्दाखेरि के हुन्छ भने छेउको दाँतहरू बिग्रिन्छ। यस्तो चाहिँ गर्नु हुँदैन होइन। अब कतिपय पेसेन्टहरू, कतिपय भ्युवर्सहरू के भन्छन् भन्दाखेरि ए यिनीहरूले त पैसा खानलाई जे नि भन्छन् भनेर भन्छन्। तपाईँले जेसुकै सोच्नुहोस् होइन, बुझ्ने मान्छे हुनुहुन्छ भने बुझ्ने प्रयास गर्नुहोस्। त्यो प्लेट हुन्छ, पहिले पनि मैले भिडियो बनाएर राखेको छु, जुन प्लेट हुन्छ नि त्यो प्लेट थिच्दा थिच्दा के हुन्छ भने छेउको दाँतहरू बिग्रिँदै जान्छ, छेउको दाँतमा झन् किराले खाने चान्स बढी हुन्छ अनि छेउको दाँत हल्लिने चान्स पनि बढ्छ। त्यसैले गर्दाखेरि आज तपाईँले थोरै पैसा जोगाउनको लागि आफ्नो अरू दाँतहरू बिगार्दै हुनुहुन्छ। बिगारिसकेपछि के भयो त, अरू दाँतहरू निकाल्न पर्ने हुनसक्छ, आरसिटी गर्नुपर्ने हुनसक्छ। अब ब्रिज राख्छु नि त भन्दाखेरि छेउको दाँत हल्लिसकेपछि के भयो त, पिलरै हल्लेपछि त ब्रिज त राम्रो भएन नि त। छेउको धेरै दाँतको सपोर्ट लिनु पर्छ। एउटा दाँत राख्नको लागि नर्मल अवस्थामा दुईवटा छेउछेउको दाँतको सपोर्ट लिनु पर्थ्यो भने अब तपाईँको छेउको 3-4वटा दाँत सपोर्ट लिनु पर्यो। त्यसो हुँदाखेरि के भयो त, खर्च बढी भयो, आफ्नो नेचुरल धेरै दाँतको सपोर्ट लिनुपर्ने भयो, भनेपछि तपाईँकै बढी खर्च हुने भयो नि त, हेल्थ पनि कम्प्रोमाइज भयो होइन। त्यसैले गर्दाखेरि चाहिँ आरपिडी चाहिँ सकेसम्म नलाउनुहोस् भन्छु म चाहिँ। हाम्रो क्लिनिकमा आरपिडीको सर्भिस पनि छैन होइन। अब कुनै ठाउँमा लगाइदिन्छन् भने लाउन सक्नुहुन्छ, तर that is not a good option है त। हाम्रो क्लिनिकमा चाहिँ आरपिडी अथवा प्लेटवाला दाँत चाहिँ लाउँदैन। अनि त्यसै गरी अर्को अप्सन के रहेको छ त भन्दाखेरि अस्ति मैले एउटा सर्ट्स भिडियोमा राखेको थिएँ इसिक्स रिटेनर भनेर होइन। जस्तै कि बिचको दाँतहरूलाई ल्याइयो, केनाइनलाई पछाडि धकेलियो होइन। अब अहिले इम्प्लान्ट गर्ने पैसा छैन, यो आरपिडी पनि त्यति राम्रो अप्सन होइन रहेछ, फिक्स मतलब यो ब्रिजहरू राख्न मन छैन, इम्प्लान्ट अलिक पछि राख्छु म भन्ने सोच बनाउनु भएको छ भने चाहिँ अब ब्रिजै राख्ने सोच बनाउनु भएको छ त कुरै सकिएको होइन, टेन्सनै सकियो। तर इम्प्लान्ट राख्ने सोच बनाउनु भएको छ, अलिकति मतलब अहिले पैसाको कमी छ, बाहिर गएर अथवा चाहिँ कसै गरेर केही महिनापछि अथवा 1-2 वर्षपछि म चाहिँ इम्प्लान्टै गर्छु भनेर सोच्नु भएको छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा यसरी चाहिँ इसिक्स रिटेनर लाउन सक्नुहुन्छ। भनेको ब्रेसेस लगाइसकेपछि के छ त भन्दाखेरि रिटेनर एकदमै जरुरी छ। रिटेनर जुन हुन्छ नि होइन, धेरै किसिमको हुन्छ क्या। एउटा चाहिँ हलिज रिटेनर भयो, अर्को क्लियर रिटेनरहरू हुन्छ। क्लियर रिटेनरमा दाँत राखेर चाहिँ तपाईँको चाहिँ दाँतको रिप्लेसमेन्ट गर्न सकिन्छ। यो चाहिँ पर्मानेन्ट सोल्युसन चाहिँ होइन है, फेरि यो चाहिँ तपाईँको केही समयको लागि हो। आरपिडी भन्दा चाहिँ बेस्ट अप्सन हो, तपाईँको रिटेनरको पनि काम गर्यो अनि दाँत पनि भयो होइन, यो अप्सन पनि रोज्न सक्नुहुन्छ। सो यी भयो तपाईँको चाहिँ यदि ल्याटरल इन्साइजर मिसिङ छ भने यी अप्सनहरू चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब एकदमै फास्ट रिक्याप गर्दाखेरि चाहिँ सबभन्दा राम्रो के त भन्दा ब्रेसेस लाउनुहोस्, इम्प्लान्ट गर्नुहोस् होइन ल्याटरलमा। त्यसपछिको राम्रो अप्सन के त ब्रेसेस लगाइसकेपछि अथवा अलाइनर गरिसकेपछि इम्प्लान्ट गर्नु भएन भने चाहिँ ब्रिजहरू गर्न सक्नुहुन्छ। त्यसपछिको अप्सन भनेको चाहिँ आरपिडी राख्न सक्नुहुन्छ अथवा मेरिल्यान्ड ब्रिजहरू भइहाल्यो होइन। त्यसपछि भनेको चाहिँ अर्को अप्सन भनेको चाहिँ अब कि त ब्रेसेसले सबै दाँतलाई तानिदिने होइन, ल्याटरल इन्साइजरको ठाउँमा चाहिँ केनाइन आउँछ, त्यसलाई थोरै ग्राइन्ड गरेर अथवा चाहिँ इनामेलोप्लास्टी गरेर के गर्न सक्नुहुन्छ त दाँतको लुक्सलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। यो अप्सनहरू गर्न सक्नुहुन्छ। अनि अब अर्को अप्सन भनेको चाहिँ तपाईँको चाहिँ कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि अब यो अप्सनहरू केही नरोजिकन दाँतहरू ब्रेसेस लगाइसकेर थोरै थोरै नजिक ल्याएर कम्पोजिटले पनि बिल्डअप गरिरहेको हुन्छ होइन, रिबन ब्रिज पनि भन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। तर त्यो त्यति राम्रो अप्सन चाहिँ होइन होइन। मैले भनिहालेँ सबभन्दा राम्रो अप्सन, त्यसपछि कम राम्रो अप्सनहरू भनिहालेँ। यी नै हुन् अप्सनहरू चाहिँ होइन। यदि तपाईँलाई स्टिल केही डाउटहरू छ भने कमेन्ट गर्नुहोला। र यी कुराहरू गरिराख्दाखेरि मैले सुरुमै भनेको कुरा फेरि रिपिट गर्छु, ल्याटरल इन्साइजर मिसिङ छ, सानैदेखि दाँत छैन, कसैको सानैदेखि दाँत नआउन सक्छ, कसैको चाहिँ माथि अड्किराखेको हुनसक्छ। यसको लागि जरुरी के छ त भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ ठुलो एक्सरे गर्न जरुरी छ, ओपिजी। ठुलो एक्सरे गर्दाखेरि के हुन्छ त, त्यहाँ दाँत छैन अथवा चाहिँ माथि अड्केर बसेको छ, सबै कुराहरू थाहा हुन्छ। दाँतै छैन भने चाहिँ अघि भनेका सबै अप्सनहरू रोज्न सक्नुहुन्छ। दाँत रहेछ भने के हुन्छ त भन्दाखेरि तपाईँले ब्रेसेस लगाएर त्यो दाँतलाई कहिलेकाहीँ हामीले तान्न सक्छौँ, एक्सट्रुज गर्न सक्छौँ होइन, त्यसरी पनि दाँत मिलाउन सक्छौँ। दाँतै छैन भने चाहिँ अघिको अप्सनहरू त छँदै नै छ। सो ल्याटरल इन्साइजर छैन भने चाहिँ यी अप्सनहरू छन् होइन। मैले अस्तिदेखि नै भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, अलिकति विभिन्न कारणहरूले गर्दाखेरि म भ्याइरहेको थिइनँ। सो आज यो भिडियो लिएर आइसकेँ होइन, हेर्नुभयो होला, बुझ्नुभयो होला। स्टिल केही डाउटहरू छन् भने के गर्नु पर्यो त, कमेन्ट गर्न सक्नुहुन्छ। अब मैले बारम्बार अस्तिको भिडियोमा भन्ने गरेको छु, तपाईँहरूलाई कुनै जानकारी एकदमै इमिडिएट चाहिएको छ क्या, जस्तै कि मेरो आज गिजा सुन्ने दुखिरहेछ, एकदमै दुखिरहेछ भनेर कमेन्ट गर्नुहुन्छ। अब हेर्न पाइँदैन, भ्याइँदैन होइन, फेसबुकको जस्तो मेसेज टुङ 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 गरेर आउँदैन, युट्युबमा खोलेर हेरेपछि भित्र गएपछि बल्ल थाहा हुन्छ। अब त्यति धेरै त गरिँदैन, भ्याइँदैन होइन। सो तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि केही गाह्रो भएको छ, अप्ठ्यारो भएको छ भने तपाईँले चाहिँ फेसबुकमा अथवा इन्स्टाग्राममा मेसेज गर्नुहोला, नभए चाहिँ आफ्नो नजिकै रहेको डेन्टल क्लिनिकमा कुदेर जानुहोला इमर्जेन्सी छ भने चाहिँ है त। अब कमेन्ट गर्नुहोला अनि म रिप्लाई दिउँला तपाईँलाई 3-4 दिनपछि। समस्या परेको दिन चाहिँ रिप्लाई आएन भने त समस्या हो नि त होइन। त्यसैले गर्दाखेरि यो कुराहरू बुझिदिनु होला होइन। सोसियल मिडिया भनेको एउटा जानकारीको लागि हो, तर सबै इमर्जेन्सी कभर हुँदैन होइन। त्यसरी बुझिदिनु होला भन्ने आशा लिएको छु। र दसैँ पनि हाम्रो नजिक आइसकेको छ, दसैँको अफरहरू पनि लिएर आउनेछु। अस्ति तिजको अफर पनि केही महिला दिदीबहिनीहरूले लिनुभयो र दसैँको पनि अफर आउँदैछ छिटै नै होइन। किप वाचिङ, अरू पनि भिडियोहरू आउँदैछन्, हेर्नु होला, अफरको भिडियो आउला। अहिले चाहिँ अफर छैन। र यदि तपाईँलाई चाहिँ यो ल्याटरल इन्साइजरको बारेमा केही कुरा थाहा भयो, यो भिडियो चाहिँ राम्रो लाग्यो, जानकारीमूलक लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गर्न नबिर्सनु होला भन्दै आजको यस भिडियोलाई म यहीँ टुङ्ग्याउँछु र बिदा हुन चाहन्छु। नमस्ते।